नमस्कार, आजको यस भिडियोमा चाहिँ हामी नेपालको टप 10 हाइएस्ट पेइङ सरकारी जागिरहरूको बारेमा हामी कुरा गर्दैछौँ, जसको यही श्रावण 1 गतेदेखि चाहिँ लागू हुने गरेर नयाँ तलब स्केल र भत्ताहरू के के पाउँदैछ भन्ने कुराहरू चाहिँ आजको भिडियोमा हामी कुरा गर्नेछौँ। अब पहिलो रहेको छ खरदार। खरदारको श्रावण 1 गतेदेखि लागू हुने बेसिक तलब भनेको 36,192 रुपियाँ, 10% बढेपछि, जसमा तपाईँलाई बेसिक तलबको 10% चाहिँ प्रोत्साहन भत्ता दिइने भनेको छ, त्यो हुन्छ 3619 रुपियाँ। महँगी भत्ता 5,000 रुपियाँ पाउनुहुन्छ। ग्रेड भनेको हजुरको 10वटा रहेको छ र ग्रेड दर भनेको चाहिँ प्रत्येक ग्रेड दर चाहिँ हजुरको 1206 रुपियाँ हुन्छ। त्यो भनेको प्रत्येक वर्ष बढ्दै जाने हो र यसरी तपाईँको 10 वर्षपछि फाइनल स्यालेरी भनेको चाहिँ 56,874 रुपियाँ हुन्छ खरदारको। अब कुरा गरौँ नासु नायब सुब्बाको। नायब सुब्बाले श्रावणको 1 गतेदेखि पाउने बेसिक तलब भनेको चाहिँ हजुरको 38,203 रुपियाँ हुन्छ र त्यो बेसिक तलबको 10% चाहिँ हजुरलाई प्रोत्साहन भत्ता दिइने भनेर भनेको छ, जुन हुन्छ 3820 रुपियाँ। महँगी भत्ता 5,000 पाउनुहुन्छ। ग्रेड 10वटै हुन्छ र ग्रेड दरको कुरा गर्नुहुन्छ भने 1273 रुपियाँ हुन्छ। यसरी तपाईँको 10 वर्षपछि फाइनल स्यालेरी भनेको चाहिँ हजुरको 59,753 रुपियाँ हुन्छ। अब शाखा अधिकृतको कुरा गरौँ। शाखा अधिकृतले श्रावणको 1 गतेदेखि पाउने बेसिक तलब भनेको हजुरको 48,058 रुपियाँ हुन्छ। त्यसको 10% हजुरलाई प्रोत्साहन भत्ता, मतलब 4805 रुपियाँ चाहिँ प्रोत्साहन भत्ता दिइने भनेको छ। महँगी भत्ता 5,000 नै पाउनुहुन्छ। ग्रेड 8वटा रहेको छ। ग्रेड दर 1602 रुपियाँ रहेको छ र यसरी तपाईँको फाइनल स्यालेरी चाहिँ 8 वर्षपछि 70,679 रुपियाँ हुन्छ। अब कुरा गरौँ उपसचिव। उपसचिवले श्रावणको 1 गतेदेखि पाउने बेसिक तलब भनेको 53,611 रुपियाँ, जसको प्रोत्साहन भत्ता हजुरलाई 10% दिँदा 5361 रुपियाँ हुन्छ। 5,000 महँगी भत्ता पाउनुहुन्छ। ग्रेड 8वटा रहेको छ। ग्रेड दर 1787 रुपियाँ रहेको छ। यसरी तपाईँले सबै ग्रेड पाइसकेपछि 8 वर्षपछि हजुरको तलब भनेको चाहिँ 78,268 रुपियाँ हुन्छ। अब राजपत्राङ्कित प्रथम भनेको सहसचिवको कुरा गर्नुहुन्छ भने चाहिँ हजुरको बेसिक तलब श्रावणको 1 गतेदेखि 62,466 रुपियाँ हुन्छ, जसमा 10% प्रोत्साहन भत्ता 6246 रुपियाँ, 5,000 महँगी भत्ता, ग्रेड 7वटा हुन्छ हजुरको। अब ग्रेड दरको कुरा गर्नुहुन्छ भने 2082 रुपियाँ हुन्छ। यसरी तपाईँले 7 वर्ष काम गरिसकेपछि हजुरको फाइनल स्यालेरी भनेको चाहिँ 88,286 रुपियाँ हुन्छ। अब कुरा गरौँ सचिव। सचिवले श्रावणको 1 गतेदेखि पाउने बेसिक स्यालेरीको कुरा गर्नुहुन्छ भने 79,290 रुपियाँ हुन्छ, जसमा तपाईँलाई 10% प्रोत्साहन भत्ता भनेको 7,929 रुपियाँ, 5,000 महँगी भत्ता भइहाल्छ। दुईवटा ग्रेड हुन्छ यसमा चाहिँ। ग्रेड दरको कुरा गर्नुहुन्छ भने 2643 रुपियाँ र यसरी 2 वर्ष काम गरिसकेपछि हजुरको फाइनल स्यालेरी भनेको चाहिँ 97,505 रुपियाँ हुन्छ। त्यसपछि अब मुख्य सचिवको कुरा गर्नुहुन्छ भने चाहिँ मुख्य सचिवको श्रावणको 1 गतेदेखिको तलबको कुरा गर्नुहुन्छ भने बेसिक तलब 84,932 रुपियाँ, प्रोत्साहन भत्ता 10% 8,493 रुपियाँ, महँगी भत्ता 5,000 रुपियाँ, दुईवटा ग्रेड हुन्छ, जसमा ग्रेड दरको कुरा गर्नुहुन्छ भने 2831 रुपियाँ हुन्छ। यसरी तपाईँको मुख्य सचिवको 2 वर्षपछिको फाइनल स्यालेरी भनेको चाहिँ 1,04,087 रुपियाँ हुन्छ। अब यी त बेसिक स्यालेरी, जसमा तपाईँको महँगी भत्ता जोडिएको छ र प्रोत्साहन भत्ता 10% दिने कुरा गरिएको छ, त्यो जोडिएको छ र ग्रेडहरू रहेको छ। त्योभन्दा बाहेक पनि धेरै सेवा सुविधाहरू हजुरले गेन गर्न सक्नुहुन्छ। बिदाहरू पनि धेरै नै धेरै रहेको छ। सो अहिले त झन् 2 दिन बिदा रहेको छ हैन, 5 दिन मात्रै काम हो, यसरी बुझ्न सक्नुहुन्छ। सो धेरै सेवा सुविधाहरू बाँकी नै छ, त्यो छुट्टा छुट्टै भिडियोहरू पनि हामीले राखेका छौँ, त्यो पनि हेर्न सक्नुहुन्छ। केही कुरामा कन्फ्युजन छ भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो युजफुल लागेको छ भने भिडियोलाई लाइक एन्ड सेयर गरिदिन नभुल्नुहोला। यति भन्दै see you next video. Thank you very much. Bye bye.